मेयर साहबले के भन्नुभयो भने यो मास्कको सन्दर्भ आइरहँदा हामीले मास्क लोकल्ली पनि प्रोडक्ट गर्न खोज्यौँ, तर स्वास्थ्य मन्त्रालयले, सामाजिक विकास मन्त्रालयले हुँदैन भन्नुभयो, हुँदैन भन्यो। तपाईँहरूलाई के त्यो मन्त्रालयका महाशाखा प्रमुख हुनुहुन्छ, त्यो मास्क नै उत्पादन गर्न नदिने किन त्यस्तो भएको, त्यो अलिक क्लियर गरौँ न।
नरेन्द्र कार्की सर, मेयर साहबले यो पहिला भन्नुभएको कुरा हो, त्यसको जवाब दिनुहोस्।
हामीले चाहिँ कसैलाई हुँदैन भन्ने त्यो कुरा होइन, तर चाहिँ मास्कको के हो भने अस्ति कहाँनिर सरस्वती कुरा आएको थियो, जुन कपडाको मास्क चाहिँ छ जनरल युजको लागि त्यो ठिक छ, तर यो कोभिड-19को लागि त्यो मास्कले काम गर्दैन, हामीले त्यति मात्रै भन्न खोजेको। कोभिड-19को रोकथामको लागि N95 मास्कै चाहिन्छ, त्यो मास्क चाहिँ जनरली प्रयोग गर्दा हुन्छ, त्यसमा चाहिँ हामीलाई कुनै आपत्ति होइन, तर चाहिँ कोभिड-19को लागि त्यो मास्कले चाहिँ काम गर्दैन भन्ने हाम्रो त्यति मात्रै हो। कसैलाई हामीले
स्थानीय सरकारको अधिकारमाथि तपाईँले चाहिँ गर्नुभयो भने
होइन, हामीले चाहिँ सायद म कहाँ चाहिँ कुरा त्यति आएको थियो कि के हुन्छ भनेर सोधेको थियो, कोभिड-19को लागि त्यसले चाहिँ रोक्दैन, त्यसले बचाउँदैन, त्यति मात्रै भन्यो हामीले।
मेयर साहबलाई नै दिउँ न माइक। मेयर साहब,
त्यही त यो सबैतिर के भने मास्क मास्क भन्ने कुरा आएपछि,
यो सामाजिक विकास मन्त्रालय र स्थानीय सरकारको कुनै उ होइन है, आइसकेपछि यो विषयको क्लियर होस् भन्ने चाहेको।
त्यही त मास्क मास्क भन्ने कुरा आइसकेपछि सम्भवतः यसलाई हामीले नै प्रयोग गरेर अगाडि बढाउने हो कि हो। वास्तवमा सामाजिक मन्त्रालयको हाम्रो प्रमुखज्यूले भने जस्तै मैले के सोचेँ भने हेटौडा, जो हेटौडाको कपडा छ नि त्यसलाई ल्याएर 25-30वटा मसिन अहिले हामीसँग 150 जना तयार छन्, एकल महिलाहरू सिलाइ कटाएको 150 जना तयार छन्। अनि त्यसो भए किन त्यो 150 जनालाई काम पनि हुन्छ अनि स्थानीय पनि दिन्छ भन्ने कुरा भएपछि होइन, त्यो चाहिँ प्राविधिक कुरा हो। त्यो मास्क भनेको धुलो माटोलाई रोक्नका लागि हो, तर यो बिरामका लागि होइन भन्ने कुरा आएपछि अनि हामी ब्याक भयौँ। किनभने त्यो स्वाभाविक पनि हो कि केमिकल चाहियो, अर्को कुरा चाहियो, त्यसैले त्यो अन्य नियतले चाहिँ होइन, यसरी बुझ्नु पर्यो। यहाँ नियतले चाहिँ होइन, प्राविधिक कुरा हो, प्राविधिक कुराले व्यवस्थापन गर्नु पर्यो। अब अहिलेदेखि अब हाम्रो प्रदेश सरकारसँग पनि मेरो समन्वय भएको छ, जस्तै जनस्वास्थ्य सिडिओ कार्यालय भएको छैन भन्ने होइन, तर के भने हामीले गर्न सकिरहेका छैनौँ। प्रब्लम त्यहाँनिर हो। किन प्रब्लम त्यहाँनिर हो भने कुनै चिज देशभरि पाइराखेका छैनौँ, कसरी व्यवस्थापन गर्ने। अस्ति एकजना म चाहिँ मसिन ल्याउँछु, प्राविधिक मान्छे हुनु, आफू स्वास्थ्यकर्मी पनि हुन्, मसिन ल्याउँछु भन्दा ल्याउनुहोस्, तपाईँ मसिन ल्याउनुहोस्, 88वटै स्थानीय सरकार र प्रदेश सरकारले पनि यसलाई चाहिँ व्यवस्थापन गर्छ, हामी खरिद गर्छौँ भनेको 7 दिन भइसक्यो, आउनु भएको छैन। अब अहिले जस्तै हाम्रो बस व्यवसायी समितिको अध्यक्षज्यूले भन्नुभएको छ कि अब हामीले त्यो चेक गर्ने, अब हेल्थ डेस्क राखेर त्यो चेक गर्ने छैन भने हेल्थ डेस्क कसरी राख्ने? म हाम्रो जनस्वास्थ्यको हामी साथ हुनुहुन्छ।
डेस्क चाहिँ भयो, त्यहाँ हेल्थ डेस्क चाहिँ भयो, कर्मचारीको अभाव भयो, कर्मचारी भयो, इक्विपमेन्ट छैन, इक्विपमेन्ट।
नै कर्मचारी छ, कर्मचारीको छैन, त्यो यो इक्विपमेन्टको आवश्यकता, यो इक्विपमेन्ट केही पनि छैन देशमा होइन। जस्तै अब ड्रेसको मैले सुनेको 700को ड्रेस 5500 रुपियाँ पर्दा पनि त्यो ल्याउनुहोस् भन्दा पनि छैन ड्रेस। अनि अब 5500 रुपियाँ 8000 पर्छ भने पनि ल्याउनुहोस् भन्दा पनि छैन।
हस्, मेयर साहबसँग फेरि आउँछु। डाक्टर कमर, के यदि कुराहरू सुनिराख्दाखेरि तपाईँ यो क्षेत्रको महत्त्वपूर्ण व्यक्तित्व, छोटकरीमा के भन्नुहुन्छ? फेरि आउँछु, त्योभन्दा पहिला आफ्नो केही कुराहरू राख्नु पर्यो।
प्रिभेन्सनको कुराहरू धेरै भए। अब यदि हामी चाहिँ यो यदि केही जानी कसैलाई चाहिँ कोरोना पोजिटिभ देखियो भने त्यसको म्यानेजमेन्ट हिसाबले जुन WHO guideline अनुसार मिनिमम स्ट्यान्डर्ड मेन्टेन गरेर जुन हामीले आइसोलेसन आइसियु राख्नुपर्ने पूर्वाधारहरू छ नि, त्यो हामीसँग हाम्रो सेती प्रादेशिक अस्पतालमा छैन। यो क्लियर गर्न चाहन्छु म। त्यो तत्कालै हामीले अहिलेको अहिले बनाउन पनि सक्दैनौँ। सरकारले करोड पैसा दिएर आइसियु स्थापना गर्नु भनेर आदेश चाहिँ आएको छ। 5वटा भेन्टिलेटर मेसिन राखेर मात्रै आइसियु स्थापना हुँदैन। 5वटा भेन्टिलेसनको साथ साथमा एनेस्थेसियोलोजिस्ट चाहिन्छ, त्यसमा मेडिकल अफिसर 4-5 जना चाहिन्छ, एउटा बेडको लागि कम्तीमा 2 जना स्टाफ नर्स चाहिन्छ, सहयोगी कर्मचारी हुन्छ, एउटा आइसियु बेडलाई 100 इन्टु 100 वर्ग फिटको चाहिन्छ, त्यसको साथसाथमा 5-7वटा कोठाहरू चाहिन्छ। त्यो पूर्वाधार अहिले हामीसँग छैन। हाम्रो धरातल चाहिँ यो हो। अहिलेसम्म कोरोना पोजिटिभ देखिएको छैन, यो राम्रो कुरा। केही जना पोजिटिभ देखिहालियो भने चाहिँ त्यसमा हामीले धान्न सक्ने स्थिति छैन।
स्थिति छैन
एउटाले दुईटालाई सार्छ, दुईटाले चारवटालाई सार्छ, दिनको 2 गुणा रातको चौगुना हुँदा यो बढ्छ। यदि एउटा पोजिटिभ देखियो भने, यदि पोजिटिभ देखिहाल्यो भने चाहिँ हाम्रो अवस्था चाहिँ एकदम नाजुक छ।
भनेपछि डाक्टर साहब हामी भगवान भरोसामा बाँचिराखेका छौँ।
हामीले राष्ट्रिय गानमा स्वाभिमानी नेपाली भनेर गीत गाउँछौँ, राष्ट्रिय गानमा छ, तर स्वास्थ्यमा स्वाभिमान भन्ने कुनै पनि ठाउँमा छैन। हाम्रो देशमा एचआइभी भयो, एचआइभी लाग्यो भने विदेशीहरू तेरो देशमा धेरै एचआइभी पेसेन्टहरू छन्, म उपचार गर्न आउँछु भनेर घरै घरमा आइएनजीहरू खडा गरेको छ, त्यो हामीले देखेको छौँ। हामी त्यसरी कुनै देशमा जान सक्छौँ? अमेरिकामा जान सक्छौँ? तेरो देशमा एचआइभी छ, हेपाटाइटिस छ, म उपचार गर्न जान्छु भने दिन्छ? घुम्न पनि जान दिँदैन, हामीलाई भिसा पनि दिँदैन। हाम्रो देशको हेल्थको स्वाभिमान भने यस्तो छ। सरकारले स्वास्थ्य क्षेत्रमा कहिले के आवश्यकता पर्छ, कुन बेला के इमर्जेन्सी पर्छ भनेर त्यसको पूर्वाधारहरू, मेन्टेनहरू पोलिसी लेभलमा रिटर्नमा त भयो होला, तर प्र्याक्टिकल रूपमा भएको देखिँदैन।
डाक्टर कमल, मैले जान्न खोजेको के भने कोरोना आउँदैन नेपालमा भनेर हामीले हेलचेक्र्याइँ गरेको हो या यो हामीसँग त्यो गर्नै नसकेको हो कि होइन?
हेलचेक्राइ नै त भन्न मिल्दैन, हेलचेक्राइ त भन्न मिल्दैन। अहिले हामीले अन्तिम अवस्थामा आएर चाहेर पनि गर्न नसकेको हो। हाम्रो पहिला हाम्रो पोलिसी लेभलमा कुन बेला कुनै इमर्जेन्सी पर्छ, हामीले के के रेडी गर्न रेडिनेस भएन। पहिला हाम्रो रेडिनेस चाहिँ जहिले पनि हामी रेडिनेस भइराख्नुपर्छ, जुन म्यानेजमेन्टको एउटा पार्ट हो। रेडिनेस नभएर हामीले अहिले इमर्जेन्सी परिसकेपछि हामीले त्यसलाई एड्रेस गर्न सक्ने हामीसँग कुनै पनि क्षमता छैन। पोजिटिभ देखियो भने बाहिर हल्ला गरेर मात्रै हुँदैन, डिसिजन पनि हुन्छ। 25जना बाहेक भेला नहुनु, जम्मा नगर्नु भन्नु हिजो डिसिजन भयो। अस्पतालको मेडिकल ओपिडीमा मैले अहिले भर्खर पनि भने 300जना बिरामीभन्दा बढी आउँछन्, अब कसरी 25जनामा कन्भर्ट गर्ने हामीले, त्यसको कसरी गर्ने?
त्यो डाक्टर कमललाई मैले यहाँनिर फेरि जोडिहालेँ, जस्तो मैले यो त्रास फैलाउनु खोजेको पनि होइन, हामी यो त्रासलाई त न्यूनीकरण गर्नुपर्छ र आत्मबल बढाएर योलाई रोकथाम गर्नुपर्छ भन्ने हो। तपाईँले भने जस्तै भइहाल्यो भने, सङ्क्रमण आइहाल्यो भने हाम्रो जुन प्रादेशिक अस्पतालको दशा छ, यसलाई दशै भन्नुपर्छ, जुन अवस्थामा छ।
अब भइराख्यो भने अब क्लिनिनेसनको हिसाबले मेरो जे जति नलेज छ मैले गर्नुपर्ने कामहरू गर्छु, जति पनि इक्विपमेन्टहरू छ त्यो युज गरेर मैले बिरामी जाँच्न सक्ने क्षमता चाहिँ छ। अहिले केही मास्कहरू छ, अहिलेलाई हामीले सस्पेक्टेड, अब सबैलाई अब हामीले टेस्ट गर्नु पर्दैन। अब गाइडलाइन अनुसार चाहिँ अब जुन क्षेत्रमा सङ्क्रमण भएर आउनुभएको छ उनीहरूलाई लक्षणहरू देखियो भने उहाँलाई टेस्ट गर्ने हो। टेस्ट गर्न जाँदाखेरि चाहिँ अहिले सुरुमा चाहिँ एउटा N95 mask भए पुग्छ, त्यो हाम्रो अस्पतालमा।
हस् हस् डाक्टर साहब, फेरि म हजुर आउँछु। कैलाली गाउँपालिकाबाट आउनुभएको छ। यो उपमहानगरपालिकाको कुरा मात्रै भएन, हामी प्रदेशकै कोरोना रोकथामको तयारीको कुरा गरिराखेका छौँ। कैलाली गाउँपालिकाबाट आउनुभएको छ स्वास्थ्य शाखा प्रमुख वीरेन्द्र प्रसाद सापकोटाज्यू, छोटकरीमा आफ्नो भनाइ, तपाईँहरू गाउँपालिकाले के गर्दैछ कैलाली गाउँपालिकामा?
धन्यवाद। सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार। म कैलाली गाउँपालिकाले चाहिँ हाल यो कोरोनाको सन्दर्भमा गरिराखेका एक्टिभिटीहरू के के छन् भन्ने बारेमा छोटकरीमा म भन्न चाहन्छु।
छोटकरीमा आफ्नो कुरा राख्नु ल।
र अब यो कैलाली गाउँपालिका भारतसँग खुल्ला सिमाना भएको दक्षिण बेल्टको गाउँपालिका भएको र अब हामीले उच्च जोखिममा रहेको हो र यो खुल्ला सिमाना भएको कारणले अब हामीले यो भारतको चन्दन चौकी भन्ने नाका अब मुख्यतया त्यहाँ चालु रहने नाका हो र अब अरू पनि सानातिना नाकाहरू छन् र हामीले सर्वप्रथम त्यो अरू सानातिना नाकाहरूलाई बन्द गर्न लगायौँ र अहिले यो चन्दन चौकीको नाका मात्रै अहिले सामान्यतया त्यहाँ आवत जावत भइरहेको छ र दैनिक 250 जनाको हाराहारीमा त्यहाँ चाहिँ ओहोर दोहोर भइरहेको अवस्था छ र थियो।
सबैभन्दा उच्च जोखिममा
र अहिले हामीले त्यो नाकामा अहिले हामीले आफ्नै गाउँपालिकाकै उसमा चाहिँ हामीले हेल्प डेस्क स्थापना गरेका छौँ र त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरू खटाएका छौँ। बिहानदेखि लिएर साँझसम्म हामीले खटाइराखेका छौँ। त्यसमा अनि मुख्यतया त्यहाँ पनि आवत जावत गर्ने यहाँको स्थानीय मान्छेहरू सामान्य यो दैनिक उपभोग्य सामानहरू किनमेल गर्नको लागि जाने रहेछन्। अब उनीहरूलाई चाहिँ हामीले यतै नेपालकै बजारमा चाहिँ किनमेल गर्न चाहिँ हामीले उनीहरूलाई चाहिँ यतै रोक गर्ने गरेका छौँ भने उता इन्डियाबाट चाहिँ त्यो सामानहरू बेच्न जो यता आउँछन् त्यो उसमा फेरीवाला भन्छन्, तिनीहरूलाई हामीले यता आउन दिएका छैनौँ र जो टाढाबाट नेपालका जो उता कमाइ गर्न गएका मान्छेहरूलाई चाहिँ हामीले चेक गर्ने र उनीहरूको रेकर्डहरू राख्ने गरेका छौँ। र हाम्रो एम्बुलेन्सहरू दुई तिनवटा हाम्रो पालिका अन्तर्गत एम्बुलेन्सहरू
भनेपछि जनचेतनामूलक सबै कार्यक्रमहरू तपाईँले लागू गर्नुभएको छ।
स्ट्यान्ड बाई छ र हामीले त्यस्तो पाउने बित्तिकै हामीले धनगढीतिर रेफर गर्ने छौँ।
हस्, धन्यवाद सापकोटा सर, तपाईँलाई धन्यवाद। यता महिलाहरूको उपस्थिति पनि देखिएको छ रत्ना विष्ट। हामी कार्यक्रमको यो न्यूज 24 टेलिभिजनको लाइभ प्रसारणको अन्त्यतिर छौँ। तपाईँ के भन्नुहुन्छ? हामी कोरोनाको विषयमा, तपाईँलाई थाहा छ आजको विषयवस्तु कोरोनाको अवस्था के छ र हाम्रो तयारी के छ।
तपाईँले के अपेक्षा गर्नुभएको छ यो सरकारबाट, प्रदेश सरकारबाट भन्ने विषयमा माइक उहाँलाई हस्तान्तरण।
सम्पूर्णलाई हार्दिक नमस्कार। म रत्ना विष्टको तर्फबाट र मैले यस कोरोना अवस्था र तयारीको बारेमा दुई तीनवटा प्रश्न हाम्रो प्रदेश सरकार र स्थानीय सरकार सबैसँग गर्न चाहे कि अहिले हाम्रो देशमा पनि कोरोनाको विपत्ति आइरहेको छ। भनिन्छ विपत्ति कहिले पनि बाजा बजाएर आउँदैन भनेर, होइन? तर अहिले त विपत्ति बाजै बजाएर आइरहेको छ। हामीहरूलाई पुरै थाहा छ कि विपत्ति आइरहेको छ र हामी अलिकता भाग्यमानी छौँ कि अहिलेसम्म हामीले त्यसको सामना एकदमै युद्ध स्तरमा गर्नु परेको छैन। तर हामीलाई भगवान्ले एउटा तयारीको समय दिएको छ, त्यो समयलाई हामीले सदुपयोग गर्न सक्नुपर्छ। प्रदेश सरकारले आफ्नो लागि मन्त्रालय बनाउनको लागि रातारात चाहिँ उनले बिल्डिङ खडा गर्न सक्छ, त्यो एउटा क्वारेन्टाइन भवन किन बनाउन सक्दैन? कुनै बिल्डिङलाई खाली गराएर तुरन्त त्यो अवस्था किन बनाउन सक्दैन? एउटा प्रश्न त्यो गर्न चाहन्छु मैले। र अहिले जुन एउटा मास्कको पनि अभाव भइरहेको छ, त्यो मास्क हामीहरूले कुनै योजनाको बजेटलाई त्यो मास्क बनाउने योजना किन हामी तुरन्त दिन सक्दैनौँ? किनभने अहिले हामीलाई अरू योजनाहरूभन्दा पनि स्वास्थ्यमा जुन अहिले एउटा भयङ्कर विपत्ति आएको छ, त्यसमा हामीले एकदमै संवेदनशील हुनुपर्छ। त्यही मैले भन्न चाहेँ।
हस् धन्यवाद, हस् धन्यवाद तपाईँलाई।
हस्, thank you.
Doctor ओझा केही भन्न अघि खोजिराख्नु भएको थियो छोटकरीमा। अब हामी यो लाइभ प्रसारणको अन्त्यतिर छौँ,
एउटा प्रश्न छ मलाई विशेष गरी प्रदेश सरकारसँग, यो हामीले यो प्रदेशमा टेस्टिङ साइट बनाउन सक्छौँ कि नै, अनि यदि सक्छौँ भने त्यसको बारेमा छलफलहरू गरेका छौँ कि नै?
यो विषयमा उहाँले जवाफ दिनुभयो, Thank you.
हजुर हजुर।
यता एकछिन यता
अर्को एउटा कुरा चाहिँ मैले जोड्न चाहेँ, जस्तै अस्ति भर्खर मैले न्युजमा हेरेको थिएँ, चिनको राजदूतले हामी जसोसुकै सहयोग पनि गर्छौँ नेपाललाई यो रोगसँग लड्न भनेर भन्नुभएको छ। हामी यस्तो बेलामा चाहिँ इमर्जेन्सी परेको बेलामा चाहिँ यस्तो बेला हामी किन सहयोग लिन्नौँ यदि हामी सेटअप गर्न सक्दैनौँ भने?
हस् त्यसको जवाफ यहाँबाट माग्छौँ। यता धनगढी डायग्नोस्टिकबाट पनि आउनुभएको छ महेन्द्र साउद, के भन्नुहुन्छ तपाईँ आफ्नो कुराहरू पनि छोटकरीमा। अनि यता मानसिंह साउद सर, चौलानी यो डिपार्टमेन्ट सर यो जुन छ यहाँका सञ्चालक हुनुहुन्छ तपाईँ र व्यवसाय उहाँसँग पनि कुरा गर्ने, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सर्वप्रथम न्यूज 24 टेलिभिजनलाई धेरै धेरै धन्यवाद। ल, सबै कुराहरू यहाँहरूले गरिसक्नुभयो। मेरो भनाइ कस्तो भन्दाखेरि अब हामीले यहाँ जति पनि हामीलाई शङ्कास्पद लागेका बिरामीहरू हुन्छन् त्यो बिरामीको हामी स्याम्पल तान्छौँ होइन। अब त्यो स्याम्पल कति स्टेबिलिटी, त्यसको स्टेबिलिटी टेम्परेचर कतिमा कति बेला गरिसक्नुपर्ने भन्ने पनि हामीलाई खास जानकारी छैन जस्तो लाग्छ मलाई। अब त्यसको लागि हामीले त्यो केन्द्र सरकार एनपिएचएललाई ताकेर मात्रै गर्ने कि प्रदेश सरकारले चाह्यो भने त 1 करोडको PCR machine गर्ने हो, खासै PCR गर्ने हो, त्यसको लागि एकदम त्यसको एक्ज्याक्ट राम्रो भनेको PCR हो। अब अहिले क्लिया मेथड र त्यो एउटा किट सिस्टमबाट पनि गर्न सकिन्छ। हामीले रिसेन्टली यसको कोरोना छ कि छैन भनेर किट सिस्टमबाट फटाफट गर्न सकिन्छ।
हस्
अर्को कुरा त्यो कस्तो भन्दाखेरि अब क्लिया पनि तुरुन्तै गर्न सकिन्छ। अब नेपाल सरकारले खासै प्राइभेट सेक्टरलाई त अहिले त्यस्तो छैन, अहिले एनपिएचएलभन्दा अरूलाई विकल्प छैन होइन। अब त्यो भएर त्यो छ। एक अर्को कुरा कस्तो भन्दाखेरि हामीले बेला बेला नाका बन्द गऱ्यौँ, नाका नाका भनेर मात्रै हुँदैन। अघि एकजना बर्तोला डाक्टर साहबले भन्नुभएको थियो 90% केस चाहिँ प्राइभेट सेक्टरमा छ, एकदम छ, त्यो रियल नै हो। त्यसमा हामीले कस्तो अर्को अभियान के चलाउनुपर्छ भन्दाखेरि स्थानीय सरकार प्रदेश सरकारले प्रत्येक क्लिनिकहरू, गाउँ गाउँको क्लिनिकहरू त्यहाँ पनि हामीले एकदम तिनीहरूलाई पनि कोअर्डिनेसन गरेर अगाडि बढ्नुपर्छ।
हस् धन्यवाद सर।
धन्यवाद।
यता मानसिंह साउद सर, तपाईँ के भन्नुहुन्छ छोटकरीमा आफ्नो कुराहरू?
नमस्ते। यो हाम्रा अग्रजहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। सर्वप्रथम त न्यूज 24लाई एकदम धेरै धेरै धन्यवाद छ। सुदूरपश्चिममा आएर यो यस्तो विपद आइराखेको बेलामा जनचेतना जगाउने कार्यक्रम गरिदिनु भएकोमा र अग्रजहरूले धेरै भनिसक्नु भएको हुनाले यस तपाईँहरूलाई चाहिँ एकदम न्यूज 24लाई चाहिँ धेरै धेरै धन्यवाद जनचेतनाको लागि।
हस् धन्यवाद। अब सरले छोटकरीमा।
मैले यो अलिकति सेती प्रादेशिक अस्पतालसँग जोड्नु खोजेँ। हिजो सेती अञ्चल अस्पताल हुँदाखेरि सङ्घीय सरकार अन्तर्गत यो अस्पताल थियो, जसको कारणले गर्दा न्यून बजेट आउने र त्यो न्यून बजेटको कारणले गर्दा सेवा र सुविधामा चाहिँ के अरे कमी आएको कारणले आज यो अस्पतालको अवस्था जुन यहाँ टिका टिप्पणी भएको छ त्यो अवस्था देखिएको हो। यो अस्पताल प्रादेशिक अस्पताल भएको भर्खर 6 महिना भएको छ। माननीय सामाजिक विकास मन्त्री र माननीय मुख्यमन्त्रीज्यूको कठोर प्रतिबद्धता छ कि यो अस्पताललाई 300 शय्याको अस्पतालको रूपमा परिणत गराएर यसलाई चाहिँ प्रादेशिक सरकारको एउटा चाहिँ के अरे नमुना अस्पतालको रूपमा अगाडि बढाउने भन्ने उहाँहरूको छ।
अहिले त प्रादेशिक अस्पताल नाम मात्रकै अस्पताल भयो यो।
अहिले त भर्खर यो मन्त्री परिषदले घोषणा गरेकै 6 महिना मात्रै भएको छ र यसमा चाहिँ बजेटको आउने क्रम जारी छ, इक्विपमेन्ट आउने क्रम जारी छ।
त्यही त, हामी अलिकति
यो अहिले हामी चाहिँ प्रक्रियामा रहेका छौँ।
अस्पताल विकास समिति पनि जाग्नु पर्यो। दुर्गा सर तपाईँ हुनुहुन्छ त्यहाँ होइन?
नै हामी त जागा जागै छौँ, हामी जागेर छौँ। के अरे भवनहरू निर्माण भइरहेको अवस्था छन्, इक्विपमेन्टहरू आउने क्रम जारी छ, टेन्डर आह्वान गर्ने क्रम चाहिँ के अरे जारी छ। बिहानदेखि साँझसम्म चाहिँ हाम्रो टिम एकदम एक्टिभली लागिरहेछ, डाक्टर साहबहरू एकदम एक्टिभली लागिरहनु भएको छ।
हस्
मेरो सबैलाई विनम्र आग्रह के हो त भन्दा न्यूज 24 च्यानल मार्फत सम्पूर्ण सुदूरपश्चिमवासीहरूलाई मेरो विनम्र अनुरोध के हो भन्दा हामी सेती प्रादेशिक अस्पतालको तर्फबाट उपलब्ध हुन सक्ने क्यापासिटीको आधारमा यो अस्पतालले भ्याएको क्षमताको आधारमा कहीँ कतै सेवामा कमी नआउने कुरामा फेरि हामी स्ट्रङली कमिटमेन्ट दिन चाहन्छौँ।
हस्, धन्यवाद। अब म सिधै यता ड्यासतिर आउँछु र यताबाट कार्की सरबाटै छोटकरीमा अब यो हामी कार्यक्रमको अन्त्यतिर न्यूज 24 टेलिभिजनको यो लाइभ प्रसारणको अन्त्यतिर आइपुगेका छौँ र अन्त्यमा आफ्नो भनाइ राखिदिनु अनुरोध गर्दछु
धन्यवाद।
छोटकरीमा।
अब धेरै कुराहरू आए, सुझावहरू छन्, यसलाई मननयोग्य छन्। अब वास्तविक हो, डाक्टर साहबले भने जस्तै पहिले नै अल्पकालीन दीर्घकालीन योजनाहरू बनाएर जनसङ्ख्याको अनुपातमा स्वास्थ्य संस्था भएको भए हामीले यो बेहोर्नु पर्दैन थियो, तर तैपनि जे छ जस्तो छ त्यसलाई हामी बेस्ट वेमा गरौँ भन्ने हो। ल्याबको सन्दर्भमा हेर्ने हो भने अहिले चाहिँ प्राइभेट अस्पताल ल्याबहरूलाई पनि आह्वान गरिसकेका छ। कुनैको चाहिँ तपाईँहरूको क्राइटेरिया र स्ट्यान्डर्ड मिट गर्छ भने हामी चाहिँ ल्याब टेस्टको लागि दिन्छौँ।
धन्यवाद।
र किट टेस्टको लागि भन्ने हो भने किट टेस्टको लागि हामी सम्भाव्यताको लागि सेन्टरबाट टोली मगाउँदैछौँ। उहाँहरूले चाहिँ धनगढीमा सम्भव छ भनेर फिजिबिलिटी हेऱ्यो भने हामी यहीँ टेस्ट गर्ने प्रक्रियामा चाहिँ अगाडि बढिरहेका छौँ। धन्यवाद।
नगर प्रमुखज्यूलाई छोटकरीमा यसको चाहिँ सुमरी।
धन्यवाद। वास्तवमै राम्रो कुराहरू उठेका छन्, धेरै कुराहरू सुझाव पनि छ र धेरै कुरा अब गरी पनि सकेका छौँ, गरी पनि राखेका छौँ। र सम्पूर्णलाई अब भन्ने कुरा के हो भने सम्पूर्ण नगरवासी र देशवासीहरू र प्रदेशवासीहरूलाई हाम्रो अनुरोध के हो भने भिड मात्रै नगराइदिनुहोस् भन्ने हाम्रो अनुरोध हो। किनभने काम भएका बाहेक नहिँडिदिनुहोस् भन्ने हाम्रो अनुरोध हो, ग्रुपिङ नगरिदिनुहोस् भन्ने हाम्रो अनुरोध हो। र यसमा सबै सङ्घ संस्थाहरू छन्, पत्रकार साथीहरू हुनुहुन्छ। यो व्यापक रूपमा अहिले अबको आवश्यकता भनेको मिडियाको हो। अब हामीलाई मिडियाको आवश्यक भएको छ, किनभने जति पनि हुन्छ मिडियाले, टेलिभिजन, रेडियो, जहाँ जे हुन्छ, दुईजना पनि राज्यले सरकारले 25 जनाको गर्यो, तर मेरो मान्यता के हो भने 25 जना पनि नगर्नुपर्ने हो। किनभने हामी दुईजना भन्दा 3 जना नगर्ने भन्नेमा गएको थियौँ। र अहिलेकोमा खुसी पनि लाग्यो, जस्तै धनगढी उपमहानगरपालिकाले 10 दिन अगाडि इक्जामहरू रोकिदिनुपर्छ भनेका थियौँ र सरकारले हिजो 3 घन्टा अगाडि इक्जाम रोक्यो, किनभने यो पहिले रोक्नु पर्थ्यो, यो आवश्यक थिएन, पहिले नै रोकिदिनु पर्थ्यो यो। त्यसैले आवश्यक, किनभने मान्छे 3 दिन 4 दिनदेखि धनगढी उपमहानगरपालिका कञ्चनपुर जस्तो छैन नि देश त, सबै 42वटा चाहिँ पहाड भएको देश हो, 3 दिन 4 दिन लागेर मान्छे इक्जाम दिन आइसकेको छ भने ऐन वक्तमा चाहिँ, तर के भने हामी छिटो दूरदर्शी र अगाडि गरौँ भन्ने हो। अहिले जसरी पनि कसरी रोक्न सकिन्छ, हामी सबैको, नागरिकको, जनताको, समाजको, बुद्धिजीवीको, व्यावसायीहरूको, सबैको एउटै किसिमको सोच के हुनु पर्यो भने यसलाई कसरी रोक्ने, यसलाई आउन नदिने वातावरण कसरी गर्ने भन्नेमा हामी जानुपर्छ। स्वास्थ्यकर्मी साथीहरू वास्तवमै मेहनत गरिराख्नु भएको छ, उहाँहरूसँग केही चिज छैन, तर त्यही पनि मेहनत गरिराख्नु भएको छ। किनभने 9-11 जना अहिले गौरीफन्टा भन्सारमा नगरपालिकाको स्टाफहरू हुनुहुन्छ, जनस्वास्थ्यको साथीहरू 24 हिँडिराख्नु भएको छ, डाक्टर साहबहरू हिँडिराख्नु भएको छ। र अब हामी एउटा अर्को कुरा आएको छ, वास्तवमा एक दुईवटा कुराहरू आएको छ, जस्तै हाम्रो डाक्टर प्रदीपले भने जस्तै कि अब हाम्रो कोअर्डिनेट भएको छैन, गर्छौँ र स्वास्थ्यसँग पनि गर्छौँ, सबै पक्षसँग गर्छौँ, स्वयंसेविकासँग गर्छौँ, भोलिन्टियरहरूसँग गर्छौँ, जो जोसँग गर्नुपर्ने आवश्यक छ रेगुलरली रूपमा हामी बैठक पनि बसिराखेका छौँ र क्षेत्रमा मुभ पनि भइराखेका छौँ।
हस्
धन्यवाद।
हस्, धन्यवाद मेयर साहब, यो कार्यक्रममा आइदिनु भयो, न्यूज 24 टेलिभिजनको लाइभमा आइदिनु भयो। यसै गरी डाक्टर कमर सामाजिक विकास मन्त्रालयबाट पाउनुभएका कार्की सर र यो टेलिभिजनको लाइभ कार्यक्रममा विभिन्न क्षेत्रबाट यहाँ सहभागी भएर आफ्ना कुराहरू राखिदिनु भयो। यहाँ चिकित्सकहरूको सङ्ख्या विभिन्न अस्पतालहरूबाट डाक्टर साहबहरूले आफ्नो सुझाव दिनुभयो।
कैलाली गाउँपालिका अथवा विभिन्न ठाउँबाट आएर आफ्ना कुराहरू, यो प्रदेश सरकारले गर्न नसकेको कुरा र अब के हुनुपर्छ भन्ने विषय तपाईँहरूले राखिदिनु भयो। यसका लागि तपाईँहरू सम्पूर्णलाई धन्यवाद। र विश्व विषम परिस्थितिमा रहँदा, देश विषम परिस्थितिमा रहँदा, हामी समस्यामा परिरहँदा न्यूज 24 टेलिभिजनले सुदूरपश्चिम प्रदेशको धनगढीको चौलानी डिपार्टमेन्टल स्टोरको यो प्राङ्गणबाट प्रदेश सरकारको तयारी के छ, स्थानीय सरकार के गर्दैछ, हामी कसरी सतर्क बन्ने र अब के गर्नुपर्छ भन्ने विषयमा हामीले 2 घन्टा यो लाइभ प्रसारण गऱ्यौँ र आगामी दिनमा पनि हाम्रो यो यात्रा रहिराख्नेछ। यस्ता विभिन्न विषयमा हामी यस्ता विषयहरू उठान गरिराख्नेछौँ र आजको न्यूज 24 टेलिभिजनको यो लाइभ प्रसारण कार्यक्रमबाट म यो प्रदेशको प्रमुख हिक्मत रावल पनि बिदा हुन्छु। हामी निरन्तर न्युजमा छौँ, हामीसँगै रहनुहोला। नमस्कार।